ल यति बेला यहाँ आगो तापेर बसिरहनु भएको छ। यता फुपू भदा यानि कि मेरो मम्मी र जेठा मामाको छोरा माइला र जेठा मामाले एकदमै सिलोक गाउनुहुन्थ्यो पहिला, र उहाँहरूले चाहिँ अब जेठा मामाको पहिलाको सिलोक गाउँदै हुनुहुन्छ दुईजनाले। ल
के गाउनु?
अनि राम्रो
भालाले जोतेर भालाले पुरेर रोप्छु असार्यौ बढी।
फेरि
सिलुका गाउन त बहुत रहर लाग्थ्यो भेटिन मैले जोडी।
सिलुकै गाउन त बहुतै मन लाग्थ्यो
भेटिन मैले जोडी।
ल
डाक्नु तरीमा यो चौधा झरीमा फुल खान्थे ढुकुरको। मान्छे जता राजा दरबारसम्मको थिए बेउरा सिके कुकुरको।
अब मम्मी एउटा गाइदिनु ल।
गाई हेर्छु भनेर गएर ते बनामा बाटो परौ फौलामा। अर्काकै छोरी चोरी जारी ल्याएकै थिएँ आफै पर्यो फौलामा। सुलेक मलाई त आमले कति छ नि त।
ल मम्मी अब
तैँले नभन ल। उही हो मेरो त काकोली मना ढुकुर जुरेली पङ्खीमा राम्रो मोजु पाखा भित्तामा भएन भने अड्डैमा दिउला उजु।
यो पर कर्मीले साह्रै मरेर त्यसै आउँछ।
ल। ल दाजु, अब दाजुले अलिक राम्रो राम्रो ल्याउनुहुन्छ, मामाकै पारा ल्याउनुहुन्छ क्या ठ्याक्कै।
म के गाउनु
मामाको गाइदिनु न एउटा पहिलीको त्यस्तै के के मामाले पहिले गाउने क्या, जेठा मामाले त्यहाँ बसेर गाउनुहुन्थ्यो नि त।
पहेँली पाल्लोमा सकेको होइन।
गोर्खा ढामा भन्थ्यो त दाजुले भन्न, गोर्खा ढामा बाछो हरायो पुणे भन्थे।
होइन।
ल, गोर्खा।
भने त्यो त हो, त अर्को गाउनुपर्छ।
लु त्यो गाउनु, गोर्खा ढाडामा बाछो हरायो पुणे। ल।
ए नानी डाँडामा बसेछु डाँडामा बाछो हरायो पुणे। यो सिलो साथमा जितिस भने तेरो नाम राख्छु गज भणे। कहाँदेखि आयो तिमी जनन्ती मनन्ती कहाँसम्म के ताओ धरती धम्मरे भएकै पथरी कहाँ टेकेर आयो तिम्रा पाउ भनेको छ। यही उब्जे यिना बिरुवा कस्ता लागे यिनका पात लामा चिल्ला गोला पात के का जन्म बोकेर लायो के रहेछ यसको जात।
एकै मुठी
पर्दैन त्यो अर्को त।
त दिन दिन छर्छु नरौ नरौ आमा बाबा आउँदै जाँदै गर्छु।
तिम्रो सक्नु त्यो पनि भन्छु म। यता सुन। एकामटी धान ताउ बल्यासीमा दान बल्ल बल्ल दिउँ तौ कुटुम्बलाई दान। एकामटी कागनी ताउ बिहानै बिहानै छर्छु ननौ नरौ आमै बाबै आउँदै जाँदै गर्छु।
ल।